Leader that used to champion the rights and liberty and freedom and human rights, the champion of the free world, America. You can look at it, how in a disorganized system it is. America is divided right now, knowingly or unknowingly, and so is the world. Look at right now the expulsion of diplomatic individuals from 26 countries in hundreds, not one, not two, in hundreds. 60 diplomats in one strike of pen. Just अवस्था छ। Look at the Middle East, Africa, Asia, Latin America. हेर्नुहोस्, in the name of democracy and political system, लिबियामा हेर्नुहोस् तपाईँ, इराकमा हेर्नुहोस् तपाईँ, लेबनानमा हेर्नुहोस् तपाईँ, सिरियामा हेर्नुहोस्, अफगानिस्तानमा हेर्नुहोस्, अहिले कुन हालतमा छ अहिले। अफ्रिकामा हेर्नुहोस्, साउथ एसियामै हेर्नुहोस् तपाईँ, अथवा साउथ चाइना सीमा हेर्नुहोस्, हामी कुन अवस्थामा पुगिरहेका छौँ अहिले। त्यस्तो एउटा कटफोटको अवस्था कसैले कसैले मानिराखेका छैन। मल्टिपोलर र युनिपोलर वर्ल्ड त्यो स्थापित हुन सकिरहेको छैन। त्यसैले यो ठुलो एउटा क्रस रोडमा उभिरहेको छ। So probably after a decade or within a decade there may be a situation where the new world order would be set up. कसको नेतृत्वमा we cannot say right now. China, Russia, America, European Union, you can never say. You cannot predict right now. So it's a catch-22 situation right now. So is Nepal. Nepal अहिले एउटा ठुलो बाटोको दोबाटोमा उभिरहेको मैले देखेको छु। कता जाने, कुन बाटो जाने, ओह्रालो लाग्ने, उकालो लाग्ने, तेर्सो हिँड्ने, कता जाने? यो दोबाटोबाट अब हामीले कस्तो बाटो चुज गर्ने अहिलेको नेतृत्वमा भर पर्ने कुरा हो। र त्यो नेतृत्वलाई तपाईँ हामी जस्तो मान्छेहरूले कसरी सही सल्लाह दिने, मिठो तितो पिरो अमिलो जस्तो भए पनि बोल्न सक्नु पर्यो लागेको कुरा। र त्यो बोल्दाखेरि नेपाल र नेपालीलाई मध्यनजर राख्न सक्नु पर्यो। समय सक्यो लाग्यो, thank you. त्यस कारणले तपाईँहरू जस्तो विद्यार्थीहरूले विचार गर्ने कुरा हो, संसारमा जति पनि चेन्जेसहरू आएका छन् त्यो यङ जेनेरेसनले, the vibrating generation, the vigilant generation, the generation with the vision, the generation with the energy, तिनीहरूले ल्याउने हो। जतिसुकै नेतृत्ववर्गले हल्ला गरे पनि नेपालकै सन्दर्भमा यङ जेनेरेसन, विद्यार्थी जेनेरेसन टुनसनमा नउठिकन यहाँ कुनै पनि परिवर्तन भएको छैन। तपाईँहरू त्यो परिवर्तनको संवाहक हो। त्यस कारणले तपाईँहरूले आफूले लागेको कुरा नेपाल आमालाई शिरमा राखेर, नेपालीलाई हृदयको कुना कन्तरमा राखेर लागेको कुरा बोल्न सक्नु पर्यो। पहिला मलाई नेपाल चाहिन्छ, अनि हामी त्योभन्दा पहिला नेपाली भन्ने कुरा सबलाई थाहा हुनु पर्यो। यही नै मेरो आजको मुख्य यो विद्वत परिषदले अहिले जुन काम गरिरहेको छ, हाम्रो प्राज्ञिक विद्यार्थी परिषदले नेपालको सन्दर्भमा पूर्वीय दर्शनलाई मध्यनजर राखेर नेपालको इतिहास, नेपालको परम्परा, नेपालको संस्कृति, नेपालको भाषा, नेपालको भूगोललाई मध्यनजर राखेर एउटा अनुशासित, चरित्रवान, नैतिकवान र आधुनिकतालाई समेट्न सक्ने चेन्जेस विथ कन्टिन्युएसनको जेनेरेसन खोजिरहेको छ नेपाल। र त्यो जेनेरेसन जन्माउने काममा यो परिषदले ठुलो भूमिका खेल्दै आइरहेको छ भन्ने मेरो विश्वास हो। त्यस कारणले यो परिवर्तन त हुनुपर्छ, तर परिवर्तन कहाँबाट सुरु गर्ने भने तपाईँबाट। पहिला रूकमाङ्गदले भन्नु पर्यो, कुनै एउटा इन्स्टिट्युसनमा बसेको छ भने।
मबाट हुनु पर्यो, मैले अनुशासनमा बस्नु पर्यो। 10 बजे भनेपछि 10 बजे नै हुन पर्यो, 10 बजे पुग्ने भनेपछि 10 बजे पुग्नै पर्यो। आज यति बेला खानेपछि यति बेला खानै पर्यो, आज यो गर्ने भनेपछि गर्नै पर्यो। तर नेपालमा जस्तो 12 बजे भनेको छ भने 2 बजेसम्म पनि भिआइपी आउँदैनन्, अनि 2 घन्टा त्यो खेर जान्छ, वेस्टेज हुन्छ मानिसहरूको, अनगिन्ती अमूल्य समय खेर जान्छ। एउटा त्यो पङ्क्चुअलिटी भन्छ नि, पङ्क्चुअलिटी, इफिसियन्सी एन्ड इफेक्टिभनेस तपाईँ हामीबाट आफैले सुरु गर्नु पर्यो। Change it from yourself. If you want to change the world, you must change yourself first. त्यति हो। नेपालको सन्दर्भमा नेपाल एउटा चाहिँ it's a country of multiple diversity. हावापानीदेखि लिएर, जमिनदेखि लिएर, भूगोलदेखि लिएर, इतिहासदेखि लिएर, भाषा भाषीदेखि लिएर, जात जाति जनजातिदेखि लिएर यो सबैलाई समेट्न सक्ने एउटा नेपाल, एउटा नेपाली हामी पहिला, त्यो थाहा हुनु पर्यो हामीलाई। अर्को म छोटकरीमा अलिकति नेतृत्वमा कुरा गर्नु एक दुई मिनट फेरि आउनु भएको नेतृत्वले ठुलो खेल खेल्छ संसारमा। नेतृत्वले त्यो जत्थालाई जता घुमायो त्यतै घुमाउन सक्छ, तर त्यो काबिल नेतृत्व हुनु पर्यो। पृथ्वीनारायण शाह नेतृत्व भनेको leadership is an art of directing and influencing the mass in such a way as to obtain the willing obedience, unquestionable loyalty, and the unreserved confidence in the leadership to accomplish a mission. The mission could be anything, national, regional, or international. Leadership. र नेतृत्वले के गर्छ भनेदेखि नेतृत्व।